नेपाली बजारमा सुनको मूल्यले नयाँ उचाइ छोएको छ। बुधबारको तुलनामा आज एकैदिन सुन प्रति तोला 20,500 रुपैयाँले बढेपछि सुनको मूल्यले रेकर्ड ब्रेक गरेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको कारोबार मूल्य प्रति तोला 3,39,300 रुपैयाँ पुगेको थियो। बुधबार प्रति तोला 3,18,800 रुपैयाँमा सुनको कारोबार भएको हो। यता चाँदीको मूल्यले पनि नयाँ कृतिमान बनाएको छ। बुधबार प्रति तोला 7,300 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार भने 205 रुपैयाँले बढ्दै प्रति तोला 7,505 रुपैयाँ पुगेको छ। एकपछि अर्को गर्दै सुनले नयाँ कृतिमान कायम गरेसँगै यसको मूल्य वृद्धिप्रति व्यवसायी, सरोकारवाला तथा आम उपभोक्ताको चासो बढेको छ। एकैदिन प्रति तोला करिब 20,000 भन्दा बढीले वृद्धि हुन थालेपछि उपभोक्तासँगै व्यवसायीहरू नै अचम्मित बनेका छन्। ग्रिनल्यान्ड सम्बन्धी विषयमा अमेरिका र नेटोबीच तनाव बढ्दै जाँदा यसले विश्व वित्तीय बजारमा अन्यल सिर्जना गर्नुका साथै विश्व अर्थतन्त्रमा मन्दी, ब्याङ्किङ सङ्कट, युद्ध तथा भूराजनैतिक तनाव बढ्दा सुन महँगिएको विश्लेषकहरू बताउँछन्। यस्तै रुस युक्रेन युद्ध, मध्यपूर्वको अस्थिरता, चाइना ताइवान जस्ता संवेदनशील विषयले विश्व बजारमा अनिश्चितता बढाउँदा समेत सुरक्षित लगानीका रूपमा सुनलाई रोजिँदा सुनको भावले आकाश छोएको हो। नेपालले ठूलो परिमाणमा सुन आयात गर्ने भएकाले मूल्य बढ्दा विदेशी मुद्रा खर्च पनि बढ्ने र जसले गर्दा देशको व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा दबाव सिर्जना हुने आकलन समेत हुन थालेको छ। शेयर बजार र रियल इस्टेट जस्ता अन्य लगानीका विकल्प अस्थिर हुँदा नेपाली लगानीकर्ताहरू पनि सुनलाई सुरक्षित लगानीको माध्यमका रूपमा हेर्न थालेका छन्। यसका साथै सुनको मूल्य आकाशिन थालेसँगै सुनको खरिद बिक्रीमै उपभोक्ता अन्यलमा परेका छन्।